मन्त्रीको हैसियतमा मैले गरेको 9 बुँदे सहमतिलाई कार्यान्वयन गर्न म प्रतिबद्ध छु। सरकारको मन्त्रीको हैसियतले त्यो मेरो प्रतिबद्धता हो। यसमा चाहिँ सत्तारूढ गठबन्धनका सबै दलहरूको पनि प्रतिबद्धता छ र स्वयं प्रधानमन्त्रीज्यूको पनि यसमा प्रतिबद्धता छ 9 बुँदे सहमतिको हकमा। तर अहिले सवाल 9 बुँदे सहमतिको मात्र होइन। शिक्षक महासङ्घका साथीहरूले योभन्दा अगाडि अगाडि 9 बुँदे सहमतिभन्दा अगाडि अगाडि भएका सहमतिहरूलाई पनि त्यसलाई पनि उहाँहरूले छलफलको एजेन्डा बनाउन जोड दिइराख्नु भएको छ। स्वाभाविक रूपमा त्यसमा पनि हामी छलफल गर्छौँ, तर मेरो कमिटमेन्ट भनेको 9 बुँदे प्रतिबद्धता हो। 9 बुँदे प्रतिबद्धतालाई सरकारले आफ्नो साधन स्रोतले भ्यास त्यसलाई त इन्क्लुड गरिसक्यो, त्यसलाई त कार्यान्वयन गरेर जाने हो। त्यसका अस्पष्ट रहेका कतिपय मुद्दाहरूमा हामी शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग बस्छौँ, छलफल गर्छौँ, एउटा निर्क्यौलमा पुग्छौँ। आर्थिक बोझ बोक्ने मागहरू अबको सरकारले वहन गर्न यही पालि हामी सक्दैनौँ। हाम्रो अर्थतन्त्रले, हाम्रो आय स्रोतले दिँदैन। हामीले कमिटमेन्ट गरे पनि भोलि व्यवहारमा कार्यान्वयन हुन नसक्ने कमिटमेन्ट गर्नुको अर्थ छैन। जसरी योभन्दा अगाडि अगाडि त धेरै सहमति भए, तर प्रश्न त आज पनि खडा छ नि, योभन्दा अगाडि भएका सहमतिहरू किन कार्यान्वयन भएनन्? प्रश्न त छ। सरकारसँग यहाँ उठेका प्रश्नहरूको जवाब छ, तर म आज त्यो जवाब दिन्न। किन भन्दाखेरि सबभन्दा पहिला म शिक्षक महासङ्घसँग छलफलमा वार्ताको क्रममा छु। त्यसैले अर्को मिति पनि नतोक्न आग्रह गर्छु। मान्यहरूको चाहना छ हामी घनीभूत रूपमा यो बिचमा जे गर्न सकिन्छ त्यो उहाँहरूलाई गर्न सकिन्छ, विधेयकमा राख्न सकिन्छ, राख्न सकिने कुराहरूलाई राख्न सकिन्छ भन्ने हो, राख्न नसकिने कुराहरूलाई यो कारणले सकिँदैन भन्ने हो, होइन? सरकार आफूले अहिले गरेको 9 बुँदे सहमतिप्रति सरकार प्रतिबद्ध छ, सरकार त्यसलाई कार्यान्वयन गर्छ। त्यसलाई कार्यान्वयन कुराहरू गर्ने कुराहरूलाई होइन कसरी विधेयकमा सामेल गर्ने भन्ने कुरामा पनि सरकार लचिलो छ, त्यसलाई सामेल गरेर जाने प्रयत्न नै गर्छ। हामीले असार 15 को डेडलाइन दिएका छौँ, त्योभन्दा अगाडि नै यो विधेयकलाई सकेसम्म पार लगाउन सकियोस् भन्ने प्रयत्न सरकारको तर्फबाट हुन्छ। त्यसरी म के आग्रह गर्छु भन्दाखेरि मान्यज्यूले उठाउनुभएका कतिपय कुराहरू ठिकै छ, किन यो विषयमा छलफल गरेर राख्ने, तर म एउटा कुरा सिन्सियरली भन्न चाहन्छु। हामीलाई शिक्षक महासङ्घसँग सरकारलाई वार्तामा बस्ने एउटा मौका दिउँ। त्यो वार्ताबाट टुङ्गिने कुराहरू यी कुराहरू यसरी टुङ्गे, यी कुराहरू टुङ्गेनन् भनेर आएपछि हामीलाई विधेयकमा अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले केही दिन बैठकको मान्यज्यूहरूकै चाहना त्यही छ भने बैठकलाई होइन केही दिन जवाब सरकारले लिएर आउँदा उहाँहरूसँग छलफल त गर्नु पऱ्यो, वार्ता त गर्नु पऱ्यो। त्यसमा चाहिँ मेरो आग्रह के छ भन्दाखेरि अहिले 7 दिनको समय दिउँ। त्यो 7 दिनमा वार्तामा जे प्रगति हुन्छ त्यो पनि त यहाँ ल्याएर राख्न, कतिपय कुरा त समितिकै सहयोग पनि खोज्नु पर्ला, समितिकै साथीहरूको होइन कुनै विषयमा चाहिँ यो मिल्न सकेन भने ल यो कुरामा डेडलक भएको छ भनेर समितिमै आएर पनि यहाँबाट पनि प्रयत्न गर्नुपर्ने विषय होला, हुनसक्छ। त्यसो गर्दा हुन्छ कि भन्ने मलाई लाग्छ।
अबको शिक्षाको मोडललाई चेन्ज गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। मन्त्रीज्यू अहिले आउनु भएको छ, हजुरको पालामा यो शिक्षा ऐन साँच्चैकै सुध्रियो है भनेर यो समितिलाई कोही अहिले गाली गर्ने मात्रै छन्, भोलि यो जस र अबजस पाउने सरकारकै काम हो। जस र अबजस पाउने सरकारको काम हुने भयो हुनाले सरकारले पनि यसमा हिम्मत गरोस्, सानातिना कुराहरूमा पछि नहट्नुहोस्। 3 दिनभित्र 5 दिन माग्नु भएको थियो अस्तिको समय, वास्तवमा 5 दिन त दिनुहोस् भन्नुभएको थियो। 3 दिनसम्म, 3 दिनको लागि तयारी गरेर सरकार आओस् भन्ने हाम्रो चाहना थियो। अहिले पनि समय पुगेन, एक हप्तै चाहिन्छ भन्नुहुन्छ, त्यो पनि ठिक छ। सरकारले हामीलाई ट्याम चाहियो भनेपछि हामी समितिले आजै गर भोलि गर भनेर पनि भएन। त्यसो भए हुनाले सरकारले माग गरेका कुरा हामी मान्न पनि तयार छौँ, तर फेरि पनि अर्को समय पुगेन, यसो भएन भन्ने हो भने अस्ति तपाईँकै सामनेमा असार 15 गते सम्झौता गर्दिनँ भन्दा पनि यहाँ समितिमा आलोचना खेप्न पर्यो। त्यो आन्दोलन रोक्नका लागि र जाने समितिको सभापतिले हस्ताक्षर गर्न पर्यो। र आज फेरि पनि त्यो 15 दिन 15 गते कटाउन बाधा बनायो भने सरकार त जाने सम्झौता कार्यान्वयन गरेर भनेर गाली खाएकै छ। संसदलाई पनि अहिले कमसेकम संसदप्रति आन्दोलन त छैन नि, सरकारैप्रति आन्दोलन हुन्छ। अब संसदप्रति आन्दोलन आउने वातावरण सरकारले सिर्जना नगरिदियोस्।